खासमा टेपको स्ट्यान्डर्ड लेन्थ चाहिँ 30 मिटर हो, हेर्नुहोस् होइन। The survey length was measure with the 30 meter chain was found to be 631.5 meter भनेको 30 मिटर चेन हो भनेर खासमा टेपले चाहिँ स्ट्यान्डर्ड जुन कम्पनीबाट स्ट्यान्डर्डाइज भएर आएको टेम्परेचर हो अथवा क्यालिब्रेटेड भएको 30 मिटर हो भन्ने छ है। अब त्यो टेपले मेजर गर्दाखेरि कुनै distance 635.1 30 631.5 meter distance measure भयो, तर त्यो चेनलाई चाहिँ पछि कम्पेयर गर्दाखेरि चाहिँ खासमा त्यो जुन 30 मिटर भनेर मेजर गरेको डिस्टेन्सको चेन टेप हो, त्यो टेप चाहिँ कति कस्तो रहेछ भने 0.10 meter too long देखियो क्या। जुन 30 मिटरभन्दा 0.10 too long देखियो भने हेर्नुहोस् त, अब रङ लेन्थ के हुने भयो त? स्ट्यान्डर्ड लेन्थ त कम्पनीबाट आएको लेन्थ 30 मिटर हो, तर त्यो टेप चाहिँ अब डिफ्रेन्ट कुराहरू हुन्छ नि त, कहिले टेम्परेचर एक्सपान्सनको कुराहरू हुन्छ, स्याग हुन्छ, पुलको कारणले गर्दाखेरि त्यो टेप के भइदियो त? 0.10 meter too long भइदियो भने अब 0.10 meter too long हुँदाखेरि चाहिँ रियल मेजर डिस्टेन्स कति हुन्छ भन्ने कुरा चाहिँ फाइन्ड गर्नु पऱ्यो क्या, होइन? अब त्यसको लागि डाइरेक्ट मैले अगाडिको फर्मुला लेखाएको छु। True length of the line भन्ने छ। True length of the line भनेर भन्ने छ, L dash by L into measured length हो है, मेजर्ड लेन्थ। अब स्ट्यान्डर्ड लेन्थ कति हो त टेपको भने स्ट्यान्डर्ड लेन्थ अफ टेप भनेर, लेन्थ अफ टेप भनेर छ, त्यो भनेको एल हो। एल भनेको 30 मिटर हुने भयो। When it was 0.10 meter too long है, यसको इनकरेक्ट लेन्थ अफ टेप कति हुने भयो त? अब इनकरेक्ट लेन्थ अफ टेप भनेको एल ड्यास हुने भयो। अब टु लङ भन्यो भने के हुने भयो त? एड हुने भयो नि त। 0.10 meter add हुने भयो। 30.10 meter चाहिँ यो टेप हो जुन एल ड्यास हो पछि है। अब त्यसपछि के छ भने अब हामीले डाइरेक्ट के लेख्न सकियो त? True length of the line भनेर एल ड्यास भनेको 30.10 भयो, एल भनेको 30 मिटर भयो, अनि मेजर लेन्थ भनेको 631.5 meter छ। अब यहाँबाट हामी के गर्न सक्छौँ त? ट्रु लेन्थ क्यालकुलेट गर्न सक्छौँ, जसको आन्सर आउँछ 633.603 meter आउँछ। यति चाहिँ निस्काउनु पऱ्यो है यो एक।